हिमानी शाहज्यूले चाहिँ यसरी हिन्दी गीतमा नाच्न मिल्छ?
गीत विश्वको जुनसुकै देशको गीतलाई तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। अर्को कुरो उहाँले नाच्नुभयो, त्यो उहाँलाई प्रफुल्ल देखियो, भाइरल भयो, तपाईँलाई चाहिँ दाह लागेको आशाजी। त्यो दिनको पार्टीले राजाको हाउभाउ, हिमानी शाहलाई योभन्दा अगाडि टिकटकहरू आफ्नो घरभित्र गरेको अर्कै कुरा हो, औपचारिक कार्यक्रमहरूमा यो प्रफुल्ल रूपमा कसैले कहिले कहीँ पनि देखाएको थिएन, ध्यान दिनुहोस् है। त्यसकारण महाराजको ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको तपाईँको पनि हाउभाउ त्यो बेला हेर्नु भएको छ भने तपाईँले बुझ्नुपर्छ राज संस्था फर्किने निकट छ भन्ने सन्देश दिएको छ त्यो पार्टीले।
तपाईँहरूलाई चाहिँ कुनै ज्योतिषीले उल्लु अथवा के लोभ लालच अथवा के एउटा हुन्छ नि, एउटा हिप्नोटाइज बनाएर राखेको हो त्यसो भए?
ज्योतिषले किन मान्नु पर्यो र?
किन भन्नु न, यो ज्योतिषले हो राजा आउँछ फर्किन्छ भनेको, जुन चाहिँ सम्भावना छैन नेपालमा। अनि तपाईँहरूले नेपाली जनतालाई चाहिँ उल्लु गराइरहनु भएको छ।
होइन, तपाईँ चाहिँ ज्योतिष हो जसले सम्भावना छैन भन्छ।
कहाँ छ सम्भावना?
तपाईँले कहाँ ज्योतिषी पढ्नुभयो?
सम्भावना कहाँ छ राजा आउने?
तपाईँले ज्योतिषी कहाँ पढ्नुभयो? यो देशमा राज संस्थाको अनिवार्यता अब हरेक जनताले घर घरबाट आफ्नो मनमनबाट बुझिसकेको अवस्था छ।
राज संस्थाको अनिवार्यता होइन, प्रचण्डको अनिवार्यता भनेर नेपाली जनताहरू जाग्छन् अब सडकमा।
त्यसकारण
तपाईँलाई प्रचण्ड चाहिँ राजा ल्याउन खोजेछ भनेर कसले भन्यो तपाईँलाई? राज संस्था फालेको मान्छेले फेरि राजा लिएर आउँछ? त्यस्तो मूर्खताई गर्छ होला?
अब तपाईँलाई म यहाँबाट गम्भीर ध्यान आकर्षण गराउँछु। बालकृष्ण खाँड छन् नि, टोपबहादुर रायमाझी छन् नि, यिनीहरू छिटै निक्लिँदैछन् यदि यिनीहरूलाई नेपाली जनताले दबाब दिएनन् भने। यिनीहरूको सेटिङ नै छ,
सेनाले देश जोगाएको छ त?
बनाएकै सेनाले हो।
तपाईँले बयान गरेको सेनाले बोर्डरमा गएर देश जोगाएका छन्, भूमि मिचेको ठाउँ फिर्ता लिएर आएछन्?
अनि तपाईँलाई स्वर्णिम वाग्लेले पठाए क्या?
प्रश्न सोध्ने बित्तिकै स्वर्णिम वाग्लेले पठाए भन्ने हुन्छ?
तपाईँ सेना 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 र प्रहरी सुरक्षा निकाय चेन अफ कमान्डमा चल्छन्। सेनाको परमाधिपति को हो त? राष्ट्रपति। राष्ट्रपतिले बोर्डरमा गएर खट भन्यो भने खट्छन् नि त। राष्ट्रपतिले ब्यारेकमा थन्काएर राख्ने अनि सेनाले काम गरेन भन्ने लाज शरम लाग्दैन? यो कुरोहरू सोध्नलाई पनि तपाईँले सोच्नुपर्ने हो। त्यो नेपाली नागरिकतालाई माया गर्ने नागरिकको सम्मान गर्नुहोस् न। यो त नेपाली नागरिकता त्यागेर गैर नागरिक भएको पात्र हो। यसलाई त कुनै पनि नागरिकता नदिएर तपाईँको अर्को सजाय दिनु पर्यो देशले, कुनै पनि देशले। के कुरा गर्नुभयो तपाईँले? जुन पात्रले देशको नागरिकता त्याग्छ त्यसले यो देश बनाउँछ?
आदरणीय दर्शकबिन, यतिखेर राजावादी मनोज सापकोटाजी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई चाहिँ स्वागत गरौँ। नमस्ते, के छ मनोजजी हालखबर?
नमस्कार, एकदम ठिक छ।
ठिक छ। अब म सुरुमै विषयवस्तुतिर लाग्छु होइन। जस्तै तपाईँ त राजावादी, केही दिन अगाडि मुवा बडा महारानी भन्छन् होइन, जस्तै तपाईँहरूले सम्मान दिनुहुन्छ नि त, जस्तै
तपाईँहरू सिङ्गो देशले सम्मान गर्छ।
मलाई अलिक बोल्न पनि आएन होइन, प्रोनाउन्सिएसन नै गर्न आएन मलाई होइन।
मुमा बडा महारानी भनौँ न।
त्यही त, उहाँको जन्मदिनमा चाहिँ हिमानी शाहज्यूले चाहिँ हिन्दी गीतमा डान्स गर्नुभयो, यस्तो भाइरल भएको छ अहिले। के छ, एउटा देशको होइन पहिचान बोकेको हिमानी शाहज्यूले चाहिँ यसरी हिन्दी गीतमा नाच्न मिल्छ?
तपाईँ गीत विश्वको जुनसुकै देशको गीतलाई तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। अर्को कुरो उहाँले नाच्नुभयो, त्यो उहाँलाई प्रफुल्ल देखियो, भाइरल भयो, तपाईँलाई चाहिँ दाह लागेको आशाजी।
कस्तो डर लागेको
माइन्ड गरेर, किनभने त्यहाँ त्यो ठाउँमा म पनि भएको भए कति धेरै नाच्थेँ भन्ने तपाईँलाई लाग्यो हो।
हिन्दी
यो देशमा त्यो दिनको पार्टीले राजाको हाउभाउ, हिमानी शाहलाई योभन्दा अगाडि टिकटकहरू आफ्नो घरभित्र गरेको अर्कै कुरा हो, औपचारिक कार्यक्रमहरूमा यो प्रफुल्ल रूपमा कसैले कहिले कहीँ पनि देखाएको थिएन, ध्यान दिनुहोस् है। त्यसकारण महाराजको ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको तपाईँको पनि हाउभाउ त्यो बेला हेर्नु भएको छ भने तपाईँले बुझ्नुपर्छ राज संस्था फर्किने निकट छ भन्ने सन्देश दिएको छ त्यो पार्टीले।
गीतमा नाचेर राजसंस्था फर्किन्छ यही भन्नु खोजेँ तपाईँले?
र होइन, सुन्नुहोस् न, हिन्दी गीत नभन्नु न, हिन्दी फिल्म हिन्दी गीत नहेर्ने को छ? तपाईँले आजसम्म हेर्नु भएको छैन?
मैले त हेरेको छैन।
अनि सबैको दोष जिम्मेवारी चाहिँ नेपालको राज संस्थाले लिनुपर्ने, यो कस्तो खालको प्रश्न तपाईँको?
ल, त्यत्र नेपाली 3 करोड नेपाली जनताको चाहिँ राजा भन्ने, अहिले चाहिँ संस्था लिन मिल्ने भन्ने।
गीत होइन, तपाईँको घरमा भाइ भतिजा छोराछोरी छन् होइन, इङ्ग्लिस गीत त गुन्जिरहन्छ त, बजिरहन्छ त। यसको मतलब तपाईँले छोराछोरीलाई त पिट्नु भएको छैन होला।
अहिले छोराछोरीतिर नजानुहोस्, तपाईँ हिमानी शाहले नाच्नु हुन्थ्यो कि हुँदैन थियो?
मेरो कुरा के सुन्नुहोस् भने, गीत हो, एउटा पार्टी थियो, त्यहाँ कुनै कार्यक्रम आयोजना थियो, गीत बज्यो, उहाँले त्यो उच्छृङ्खल गर्नु भएको छैन। कस्तो साडी लगाएर कस्तो शोभा दृष्टिकोणले सम्झिने गरी साथीभाइ थिए, अरू नाचेको थिए, उनीहरूलाई हामा हा मिलाएर नाच्नु भयो नि। उहाँ त्यो हाउभाउले चाहिँ के दिन्छ भने नि आशाजी, नेपालमा यत्र तत्र सर्वत्र राज संस्था फर्किने सम्भावना प्रबल छ भनेर त सलबलायो भनेर प्रचण्डदेखि लिएर केपीदेखि लिएर शेरबहादुरदेखि लिएर सारा नेपाली जनताले विरोधी पक्षले सम्म पनि यो बोलिरहेको अवस्था हो। यो अवस्थामा महाराजको लामो एक महिनाको सिङ्गापुर बसाइपछि त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीतिक व्यक्तित्वहरूसँग भेटघाटपछि र नेपालमा पनि राजसंस्था चाहिन्छ भनेर आन्दोलनहरू भइराख्दाखेरि अहिले हामी माइती घरमा तपाईँहरूसँग संवाद गरिराख्दा पनि यहाँ पनि 2047 सालको संविधान बिउताउने एउटा अर्को एउटा अभियान चलिरहेको छ। दुर्गा प्रसाईले मेची महाकाली अभियान चालिराख्नु भएको छ। राप्रपा त्यसरी संसदमा आन्दोलन गरिरहेको छ, यथास्थितिमा यसै गरी चल्न दिन्न हुन दिन्न भनेर यी सारा कुराले सेनारियो सायद बनेको छ। त्यसकारण राजसंस्था फर्किने सम्भावना पक्का पक्की भएको कारणले हिमानी शाहको त्यो युवरागीको त्यो नृत्यलाई तपाईँले हावभावमा हेर्न सक्नुहुन्छ र महाराजको पनि त्यो हावभावलाई हेर्न सक्नुहुन्छ।
के छ त तपाईँहरूलाई चाहिँ सुन, तपाईँहरूलाई चाहिँ कुनै ज्योतिषीले, सुन्नु मैले रोकिहालेँ, तपाईँहरूलाई चाहिँ कुनै ज्योतिषीले उल्लु अथवा के लोभ लालच अथवा के एउटा हुन्छ नि एउटा हिप्नोटाइज बनाएर राखेको हो त्यसो भए?
ज्योतिषले किन मान्नु पर्यो र?
किन भन्नु न, यो ज्योतिषले हो राजा आउँछ फर्किन्छ भनेको, जुन चाहिँ सम्भावना छैन नेपालमा। अनि तपाईँहरूले नेपाली जनतालाई चाहिँ उल्लु गराइरहनु भएको छ।
होइन, तपाईँ चाहिँ ज्योतिष हो जसले सम्भावना छैन भन्छ।
कहाँ छ सम्भावना?
तपाईँले कहाँ ज्योतिषी पढ्नुभयो?
सम्भावना कहाँ छ राजा आउने?
तपाईँले ज्योतिषी कहाँ पढ्नुभयो? किन छैन?
राजा आउने म ज्योतिष नै होइन, मैले ज्योतिष किन पढ्ने?
अनि तपाईँ ज्योतिषी होइन भने तपाईँ कुन जगमा टेकेर राजा आउन सक्नुहुन्न भनेर बोल्दै हुनुहुन्छ?
कुन चाहिँ संविधानमा राजा लेखेको छ ल भन्नुहोस् त मलाई।
होइन। अनि हिजो कुन चाहिँ संविधानमा राजाको पालामा गणतन्त्र लेखिएको थियो त?
बौद्धले प्रजातन्त्र त लेखेको थियो नि।
इतिहास बनाउनलाई सङ्घर्ष गर्नुपर्छ, युद्ध लड्नुपर्छ र सङ्घर्ष मार्फत फेरि इतिहास परिवर्तन गरिन्छ। यो देशमा राज संस्थाको अनिवार्यता अब हरेक जनताले घर घरबाट आफ्नो मनमनबाट बुझिसकेको अवस्था छ।
राज संस्थाको अनिवार्यता होइन, प्रचण्डको अनिवार्यता भनेर नेपाली जनताहरू जाग्छन् अब सडकमा केही दिनमा अब।
त्यसकारण ए
अनि त्यतिखेर तपाईँलाई चाहिँ हार्ट फेल होला।
तपाईँलाई प्रचण्डले पठाउनु भएको हो? तपाईँलाई प्रचण्डले पठाउनु भएको हो? होइन। तपाईँले मेरो आगो निकाल्न खोज्नु भएको हो भने म तपाईँलाई भनिदिन्छु, प्रचण्ड होस् वा शेरबहादुर देउवा होस् वा केपी ओली होस्, यी गणतन्त्रका हिमायतीहरू, जुनसुकै शासनमा पनि राज गर्ने यी माफियाहरू, गुन्डाहरू, देशका दलालहरू, महाकालीका मतियारहरू, एमसिसीका दलालहरू, होइन, यी साराहरू भोलि राजसंस्था फर्के पनि तम शरणमा गर्दै राजाको शरणमा यिनीहरू नै पहिले पुग्छन्। र म तपाईँलाई एउटा जानकारी गराइदिउँ, यो अवस्था बिग्रिन सक्छ भनेर प्रचण्ड र उसका गोप्य सूत्रहरू राजासँग निरन्तर सम्पर्कमा छन् र यो देशमा गणतन्त्र ल्याउनेका प्रमुख पात्र प्रचण्ड नै राजा ल्याउनलाई लालायत भएर अगाडि बढ्यो भने तपाईँ अन्यथा नलिनु। सिनारियो वातावरणले त्यही नै देखाइरहेको छ।
कसले भने तपाईँलाई?
सुन्नु न,
प्रचण्ड चाहिँ राजा ल्याउन खोजेछ भनेर कसले भने तपाईँलाई?
तब
राज संस्था फालेको मान्छेले फेरि राजा लिएर आउँछ, त्यस्तो मूर्खताई गर्छ होला?
अनि गणतन्त्र 15 वर्ष हुन लाग्यो, सुन्नुहोस् न, ठिक छ।
गणतन्त्र आएको 15 वर्ष भयो
अनि शासन कसले गर त? प्रचण्डले ल्याएको गणतन्त्रमा त शेरबहादुर देउवा केपी ओलीले नै अधिकांश समय शासन गरे नि, माधव नेपालले गरे, माधव नेपालले गरे, प्रचण्डले त गर्न पाएनन्।
होइन, शासन त जनताले गरिरहेछन्, जनताले
उसलाई के छ भने भित्र मैले सङ्घर्ष गरेँ, 17,000को हत्याको आरोप चाहिँ मलाई लाग्ने, अनि म चाहिँ केपी ओली र शेरबहादुर देउवाले गर्ने भन्ने उनलाई भित्र परेको हुनसक्छ।
होइन।
त्यसकारण उनले यो भूमिका आउन सक्छ र मैले मात्रै थोरै भने हो र विभिन्न विश्लेषकहरूले
होइन, यस्तो अपवादको रूपमा सुन्नु न मनोजी, तपाईँ जस्तो विद्वान मान्छे यस्तो अपवादको रूपमा चाहिँ अन्तर्वार्तामा यस्तो कुराहरू बोल्न सुहाउँछ?
सुहाउँछ होइन, ठोकेर लिन्छु भन्दैछु त। तपाईँ यो देशमा राज संस्था त यो विरोधीहरूलाई ठोकेर भए पनि हामी ल्याउँछौँ, यो बोलेको मात्रै छैनौँ नि, यो त सबै गणतन्त्रको राज होइन यहाँ।
तपाईँले राज संस्था लिएर आउँछु भने कति वर्ष भयो ल भन्नुहोस् त?
सुन्नुहोस् न, सुन्नुहोस्, एउटा 11 वर्ष त प्रचण्डले पनि जनयुद्ध लडे नि, होइन? हालाकि त्यो धनयुद्ध थियो, त्यो यो देशमा सबैभन्दा ठुलो अभिशाप थियो, लडे नि। कुर्नुहोस् न,
हिजोको दिनमा मैले रोकेँ फेरि आएर, हिजोको दिनमा गल्ती गरेका राजाले, है गल्ती गरेका भन्छ नि नेपाली जनताले पनि, राजाले गल्ती गरेका हुन्।
जनताले कहिले पनि भनेको छैनन्, जनताले कहिले पनि भनेको छैनन्। यी विदेशीका मतियारहरू, खेतालाहरू जो यो देशलाई डिस्ट्रोय गर्न, तपाईँ हामीलाई विभाजन गर्नलाई आएका छन् र आज पनि यिनीहरूले गरेको त्यही छन्। हिजोसम्म संसद अवरुद्ध गरेको एमाले रातारात सेटिङमा, एक्लै अर्कालाई पक्राउ नगर्ने सेटिङमा प्रचण्डको नारायण के अरे तपाईँको के अरे महरा र उसको छोराको नाम मुछिने बित्तिकै, उता देउबा पत्नीको नाम मुछिने बित्तिकै, यता केपी ओली लगायतका तपाईँका सबै जेल पर्ने सम्भावना देख्ने बित्तिकै यिनीहरूले रातारात सेटिङ गरे। सेटिङ गरेर आज संसद अवरुद्ध रोकेर अब फेरि यिनीहरूको सेटिङ भयो। अब तपाईँलाई म यहाँबाट गम्भीर ध्यान आकर्षण गराउँछु। बालकृष्ण खाँड छन् नि, टोपबहादुर रायमाझी छन् नि, यिनीहरू छिटै निक्लिँदैछन् यदि यिनीहरूलाई नेपाली जनताले दबाब दिएनन् भने। यिनीहरूको सेटिङ नै छ।
बुझ्नुभयो? यिनीहरूलाई निकाल्ने, अर्को कुनै बाना बनाइन्छ निकालिदिन्छन्। हिजो आवश्यकता थियो रेशम चौधरीलाई जेल हाले, सर्वोच्च अदालत जिल्ला अदालत पूर्णावेदनले तपाईँको दोषी ठहराएको अदालतको अवहेलना गरे फेरि माफी दिलाए। आज फेरि के कुरामा रेशम चौधरीसँग तपाईँको काम लिनु छ वा दुईटा प्रदेशमा उसको प्रदेश सरकार बनाउनु छ वा केन्द्रमा पनि आफ्नो सरकार स्ट्रङ बनाउनु छ, अनि बार्गेनिङको लागि रेशम चौधरीलाई फेरि अदालतबाट एउटा वक्तव्य जारी गर्न लगाए। हेर्नुहोस् त, यो देशमा लुटतन्त्र मचाउनलाई आफू अनुकूल वातावरण बनाउनलाई नेताहरूले घुमिफेरि उही रुमटार गरिरहेछन्, गरेको त्यही हो। त्यसैले यिनीहरूको दिनगिन्ती सुरु छ, लामो छैन। नेपालमा धेरै छिटो सङ्घर्षको माध्यममा गौरवमय राष्ट्र हामी स्थापना गर्छौँ।
मैले फेरि मनोज होइन, मैले मनोज फेरि रोकेँ। जस्तै एकाएक गरेर काण्डहरू बाहिर निस्के होइन, सबैलाई समातेर चाहिँ कानुन कठघरामा चाहिँ लिएर आएका छन्, तर चित्त नबुझ्ने तपाईँहरू राजावादीहरूलाई, दुई चारजना राजावादी है, धेरैजना राजावादी छैनन् नेपालमा, तपाईँ लगायत औँला गन्नी राजावादीहरूलाई चित्त बुझे छैन
हजुर, के कुरामा
अहिलेको गणतन्त्र सरकारमा।
होइन, यो कोही पनि नेपाली जनतालाई चित्त बुझेको छैन। तपाईँ मसँग अहिले सर्वे गर्ने हिँड्नु, म त फिल्ड सर्वे गर्ने, जनताको आवाज जनताका पुर्याउने एउटा पात्र पनि हुँ। मैले त तपाईँको 50वटा जिल्ला घुमेको छु नि, तपाईँलाई जनताको आवाज भन्दैछु, म डाटा बेसमा बोल्दैछु। नेपालको 99% भन्दा बढी जनताले नेपालमा राजसत्ता चाहिसक्यो। र अर्को कुरो, यो लोकतन्त्र हो नि, बुझ्नुहुन्छ नि लोकतन्त्र भने, गणतन्त्र लोकतन्त्र भनेको जनताको आवाज सुनिन्छ नि। आज जनताको आवाज मुख किन बन्द गर्न थाल्यो त? जनताले बोलेको आवाज किन सुन्दैनन् प्रचण्ड? किन प्रचण्ड त्यही माडेहरूको आवाज सुन्दै जान्छन्? किन केपी ओली त्यही माडेहरूको, त्यही दीपक मल्होत्राको, त्यही माफियाहरूको, गुन्डाहरूको आवाज सुन्छन्? जनताको लागि आवाज उठाएकाहरू शेरबहादुर देउवा आज हेर्नुहोस्, आफू अनुकूल पुलिस नमिलेसम्म सरकार ढालिदिन्छु भने नारायण काजीलाई हप्काए, आफू अनुकूल प्रहरी सरुवा गराए, अहिले आहा आनन्दको निधार सुक्न थाले, किनकि उसको स्वास्नी जेल जाँदै थिइन् नि त।
सरकार कोबाट परिचालित छ त त्यसो भए?
सरकार सबैले भनेको सुन्नुहुन्छ त, नेपालका प्रधानमन्त्री नेपालीहरू, नेपाली जनता र नेपाली तागतले बनेकै होइनन्।
कसको तागतले बन्यो त?
सबैले उनीहरूकै पूर्व प्रधानमन्त्रीहरूको पहिलेको अभिव्यक्तिहरू हेर्नुहोस्, गणतन्त्रै नेपाल र नेपालीले ल्याएकै होइनन्। यिनीहरूलाई विदेशीले खेतालाको रूपमा प्रयोग गरे र नेपालीलाई मुर्गा बनाए अनि ल्याएको हुन्। त्यस्तै अहिलेका प्रधानमन्त्री मन्त्रीहरू पनि क्या नेपाली जनताले बनाएकै नै होइनन्। यो ढुकाउनुहोस् यसमा, त्यस्तो पपुलर र नेपाली जनताले बनाएको हुन् भने म चुनौती दिएर भन्छु, नेपालका कुनै पनि शीर्ष नेताहरू रत्न पार्कमा आएर ओर्लिने अनि हिँडेर आफ्नो घर जाने ल्याकत राखोस्, तागत राखोस्, बाटोमै जनताले पिटेरै मारिदिन्छन् यिनीहरूलाई, किनकि अपराधीलाई डर हुन्छ नि त।
त्यसरी हिँड्यो भने तपाईँले विश्वास गर्नुहुन्छ?
म गर्छु, तपाईँ पनि गर्नुहुनेछ, ल गराइदिनुहोस् हिँडेर। प्रचण्ड प्रधानमन्त्री होला, उनलाई थ्रेट होला, डर होला, शेरबहादुर देउवा त प्रधानमन्त्री छैन नि, यहाँबाट ओर्लेर हिँडेर पशुपतिनाथसम्म जान भनिदिनुहोस्, धेरै गर्नु पर्दैन।
पशुपतिनाथसम्म हिँडेर जानु पर्यो।
यहाँबाट ओर्लेर जान भन्नुहोस्, केपी ओलीलाई बालकोट जान भन्नुहोस्, बाटोमै कहाँ हराउँछन् जनताले लुछेरै मारिदिन्छन् यिनीहरूलाई, किनकि यिनीहरूले देश र जनतामा यति धेरै अन्याय गरेका छन्, यो अन्यायको वज्रपात भइसक्यो क्या यो देशमा। अब यो यति धेरै तपाईँको शिरमा चढिसक्यो, नेपाली जनताले लामो समयसम्म यति ठुलो अन्याय सहेर बस्दैन। त्यसकारण यो देशको जग क्या, नेपालको आर्मी, गौरवमय राज संस्था र यो देशमा मान्ने धर्म संस्कार संस्कृतिहरू, प्रकृति पूजकहरू, बुद्ध, हिन्दू र तपाईँको प्रकृति पूजक किराँतहरूको राज्य राज चल्नुपर्छ र यो दिन धेरै लामो छैन।
तपाईँले सेनाको नाम लिइहाल्नुभयो, जस्तो सेनाले देश जोगाएको छ त?
बनाएकै सेनाले हो। पृथ्वीनारायण शाहको बडामार धिराजको अगुवाईमा यो देशमा तपाईँ हाम्रा पुर्खाहरू लडेरै बनाएको देश हो।
फेरि एकचोटि भन्नुहोस् त, देश कसले बनाएको रे?
देश श्रीपाद बडा महाराज धिराज पृथ्वीनारायण शाहको अगुवाईमा नेपाली सेना तत्कालीन अवस्थामा कमब्याक देश थिएन होला, तपाईँ हाम्रो पुर्खाले लडेर बनाएको देश हो। त्यसैले यो शाही नेपाली सेना भनिन्थ्यो, यिनीहरूले अहिले नेपाली
तपाईँले जुन सेनाको बयान गरिदिन्छ ती सेनाले राजदरबारमा हत्याकाण्ड हुँदाखेरि बचाएका थिएनन् आफ्नो पर्वाधिपतिलाई।
त्यसैले त भनेको त यो प्रजातन्त्रले दिएको, यो गणतन्त्रले दिएको, यो तपाईँको बौद्धले दिएको उपज हो।
तपाईँ त्यही सेनाको तपाईँले चाहिँ बयान गर्नुहुन्छ?
सुन्नुहोस् न, राजनीतिक नियुक्ति गर्न थालियो सेनामा पनि, प्रहरीमा राजनीतिक नियुक्ति गर्न थालियो र राजनीतिको प्रभावमा
तपाईँले बयान गरेको सेनाले, सुन्नुहोस् न, मैले रोकेँ, तपाईँले बयान गरेको सेनाले बोर्डरमा गएर देश जोगाएका छन्, भूमि मिचेको ठाउँ फिर्ता लिएर आएछन्?
अनि तपाईँलाई स्वर्णिम वाग्लेले पठाए क्या?
प्रश्न सोध्ने बित्तिकै स्वर्णिम वाग्लेले पठायो भन्ने हुन्छ?
तपाईँ सेना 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 र प्रहरी सुरक्षा निकाय चेन अफ कमान्डमा चल्छन्। सेनाको परमाधिपति को हो त? राष्ट्रपति। राष्ट्रपतिले बोर्डरमा गएर खट भन्यो भने खट्छन् नि त। राष्ट्रपतिले ब्यारेकमा थन्काएर राख्ने अनि सेनाले काम गरेन भन्ने लाज शरम लाग्दैन? यो कुरोहरू सोध्नलाई पनि तपाईँले सोच्नुपर्ने हो। राष्ट्रपतिले भोलि नै तपाईँको काम सुरक्षा नेपालको भूमि बचाउने हो, 72 ठाउँ भूमि मिचिएको छ र यदि नेपाल विरुद्ध आइलाग्छ भने गोली हानेर मार्नुहोस् शत्रुलाई भनेर खटाओस् त, अनि सेना गएन भने तपाईँले बोल्न पाउनुहुन्छ। नभए स्वर्णिम वाग्लेको तपाईँको एउटा हुन्छ नि खबरै भएर आएर यो प्रश्न सोधे जस्तो गरी अरूले बुझ्ने गरी नबुझ्नुहोस्। मलाई थाहा छ आशा भारती भन्ने एउटा देशप्रेमी राष्ट्रवादी हो, मलाई आगो उकल्नलाई तपाईँले यो बोलाउनु भएको होला, तर नेपाली सेनालाई ब्यारेकमा थन्काएर काम गर्न नदिने, ठेकेदार बनाउने, पेट्रोल पम्पमा तेल हाल्न लाउने, हप्तामा 2 दिन मासु भात खुवाएर मोटाएर बोसो पलाएर सुताउने, अनि तपाईँको परेड पनि खेलाउन नदिने, हात हतियार किनेर दिँदै नदिने, विदेशीसँग लड सीमा बचा युद्धको लागि तयारी गर भनेर तपाईँ आदेश नदिने, अनि सेनालाई अवहेलना गरेर आलोचना गर्न पाइन्छ, गाली गर्न पाइन्छ? पाइँदैन नि। बुझ्नुभयो नि? 1 लाख सेनालाई 3 लाख बनाउनु पर्छ भन्नु पर्थ्यो त्यो स्वर्णिम वाग्ले भन्ने एमसिसीका मतियार विदेशीका दलाल क्रिस्चियनको एजेन्टले, बुझ्नुभयो नि? तर उनले सेना घटाउँछु भन्ने
अहिले
गल्ती बोले
गल्ती मात्रै बोलेन, जनताले जहाँ भेट्यो त्यहीँ ठोक्नुपर्छ त्यता अपराधीलाई। एमसिसी मैले लिएर आएँ भनेर गर्व गर्नेले पहिले आएर यहाँ माइतीघरमा आएर आओस् न एकचोटि।
उनले त विशेष अध्ययन गरेर आफ्नो राष्ट्रले जुन अर्थतन्त्र खस्किँदो छ त्यसलाई चाहिँ टेवा पुग्ने योजना पो ल्याएका हुन्। तपाईँ कसरी अध्ययन गरेका छन् उनले?
के अध्ययन गर्यो त्यसले?
सेना घटाएर उनले यो रेगुलर हुने जुन यो खर्च छ त्यसलाई घटाउने योजना ल्यायो नि त।
के अध्ययन गर्यो? सेना घटाएर खर्च पुर्याउनुपर्छ भन्नेले संहिता खारेज गरेर जनताको आवाज किन नबोलेको? यस्ता हरामी दलालहरूलाई तपाईँहरूले पनि चिन्न जरुरी छ, बुझ्नुभयो नि? यो दलाल चोरहरू यिनीहरू देश बेच्ने नयाँ अनुहारमा पुरानो पात्रहरू नि यिनीहरू। अब नेपाली जनताले यिनीहरूलाई लखेट्नुपर्छ। अझ यसका पार्टी रासोपा भन्ने र रवि लामी जुन छ छाने छुन जुन छ नि, हिजो मैले हेरेको थिएँ चितवनको जनताले गाई गोरु काट्ने विरुद्ध आन्दोलन गरे, पत्रकार तपाईँहरू जस्तै पत्रकारले सोद्धाखेरि मलाई थाहा छैन भने यसलाई कहाँ थाहा हुन्छ? देश लुट्न बेच्न, कमिसन कसरी खान, जनता जनता भिडाउन, अनि ठुला नेतालाई हिजो पत्रकार हुँदा उसले ठुला ठुला नेतालाई गाली गर्थ्यो रविले।
अहिले त युवाहरूको जमात त तपाईँको राजावादीमा त केही देखिन्न, सबै रवि लामिछानेकोमा छ। कसरी भन्नुहुन्छ त उनीहरूको एजेन्डा गलत छ, देख्न सक्नुहुन्छ जतासुकै।
कहाँ देखिन्छ जमात? पैसाको पछि लागेको। रासोपा एक वर्ष भयो भर्खर पार्टी खोलेको, आफ्नो पार्टी कार्यालय सानो हो भनेर नेपालको सबभन्दा ठुलो आलिसान पार्टी कार्यालय खोल्यो होइन?
हजुर,
उनका आफ्नो टिभी अहिले नारी टिभी भन्ने एउटा कोठामा चलाउने टिभीको आज अफिस हेर्नु भएको छ? रवि लामिछाने भनेको मात्रै रासोपा पार्टी हो, ऊ बाहेक जानेहरू रासोपा पार्टीमा कोही पनि छँदै छैनन्। अब रविले हिजो आफूलाई भगवान् भन्दै थियो, अब चुनाव आउँदैछ नि त, अब हेरौँ न त्यो भगवान्को हविगत हेरौँ न के हुन्छ। गाई काटेर खाने विरुद्ध बोल्दा मलाई थाहा छैन, यो फटाहरूलाई त गाई राष्ट्रिय जनावर हो भने पनि थाहा रहेनछ, बुझ्नुभयो नि? यो बारेमा म आगोमा आगो छर्न जान्न अरे। यो तपाईँको ठ्याक्कै केपी ओली शेरबहादुर देउवा प्रचण्ड जस्तो बोली हो, त्यही रङ हुन्छ नि, रङ फेर्ने, जनतालाई भुलो कि त काट हुनु पऱ्यो नि। गाई काटेर खाने, गाई राष्ट्रिय जनावर हो नि, अमेरिकाको राष्ट्रिय जनावर काटेर खायो भने त्यहाँ जेल पर्छन् भने यहाँको राष्ट्रिय जनावर काटेर खायो भने भिडियो सार्वजनिक गर्नेहरूलाई जेल हाल्नुपर्छ पनि भन्न सकेनन्, किनकि उसलाई सबै चाहिएको छ, किनकि प्रधानमन्त्री बनेर देश लुट्नु छ, बेच्नु छ, यो देशमा इसाईकरण गराउनु छ।
उनले त 84 चुनावमा अब प्रधानमन्त्री भएर देश विकास गर्छु भनिरहेका छन्। तपाईँ कसरी देश लुट्न आएका हुन् भन्न सक्नुहुन्छ? के छ आधार तपाईँको उनी देश लुट्न आएका हुन्?
होइन, उसले त गरे त उसले गरे। सबैभन्दा पहिले अमेरिकन नागरिकता त्यागेको निस्सा भनेर नेपाली जनतालाई देखाउन भन्नु टुडी खेलमा कार्यक्रम गरेर म रविको पार्टीमा प्रवेश गरेर देखाइन्छु। ल, आज पनि अमेरिकन नागरिक जो छ यो देशमा सत्ता र शक्तिको दुरुपयोग गरेर यही नेताहरूलाई प्रयोग गरेर अन्तर्राष्ट्रिय शक्तिबाट आशीर्वाद पाएर आएको पात्र आज पनि सिडिओ कार्यालय र तपाईँको अदालतले योसँग निशा छैन भनेर तपाईँको बोलेका छन्, प्रमाणसहित आएका छन्।
होइन मनोजी, यो विषयमा रवि लामिछानेले यति पत्रकार सम्मेलन गरेर म चाहिँ नागरिकता त्यागिसकेको छु अमेरिकाको भन्दा भन्दै पनि तपाईँले फेरि यसरी रविको विरुद्धमा बोल्न पाइन्छ भने?
अनि यो खोइ त निशा खोइ देखाओ, निशा खोइ देखाओ त। अनि पत्रकार सम्मेलनमा त उनले के भने 12 भाइ र 15 भाइ पनि भने, त्यो 12 भाइमा ऊ चाहिँ कतिवटा कति नम्बरको भाइ हो त्यो चाहिँ खोइ भने त? त्यो पत्रकार सम्मेलनभन्दा अगाडि उनले
अनि एउटै कुरा कति बोलिराख्ने भन्नुहोस् त?
युरोपको गली गलीमा गएर पर्चा टाँसेर नेपाललाई घर फर्काउँछु भन्थे,
एउटै विषयमा एउटा व्यक्तिले होइन मैले रोकेँ, एउटा विषयमा कतिचोटि प्रमाण देखाउने एउटा व्यक्तिले भन्नुहोस् त, कतिपटक देखाउनु पर्ने तपाईँहरूलाई?
अनि प्रमाण नपुगेपछि त देखाउनु पर्यो नि,
प्रमाण पुगेन तपाईँहरूलाई?
पुगेकै छैन। सर्वोच्च अदालतले भनेको छ पुगेको छैन, तपाईँको सिडिओ कार्यालयले मलाई मका निशा आएको छैन भनेको छ।
सर्वोच्च अदालतले खारिज गरिसकेको विषयलाई तपाईँ फेरि किन उठान गर्नु भएको छ?
कहाँ खारेज गर्यो? कहाँ खारेज गर्यो?
जसले मुद्दा हालेको थियो सफल, उसको मुद्दै खारेज गरिदिइसकेको छ।
को हो सफल भने? म चिन्दिनँ त्यो सफल भन्ने, त्यस्ता नजानु न हेत्तेरिका। उसलाई त नि निर्वाचन आयोगले के हेरेर बसेको थियो? निर्वाचन आयोग खारेज हुनुपर्छ नभए।
नभए हिजोको दिनमा सर्वोच्च
तपाईँले खारेज गराउन सक्नुहुन्छ निर्वाचन आयोगलाई? त्यसो भए तपाईँले गराउन सक्नु पर्यो नि त।
हुनुपर्छ नि। तपाईँहरू किन त, तपाईँहरू तेस्रो आँखा किन त? तपाईँहरूले बोल्नु पर्यो नि, होइन?
हामी कुनै पनि सङ्घ संस्था खारेज गराउने मान्छे त होइन नि त।
उसले, म पनि हिजो निर्वाचनमा तपाईँको कहीँ नाम दर्ता गराएको मान्छे होइन, मेरो जीवनी म अपराधी हो कि म कानुनसम्म छु कि छैन मेरो चाहिँ फाइन्ड आउट गर्ने रवि लामिछाने किन नगरे त त्यतिखेर निर्वाचन आयोगले? अनि पछि गृहमन्त्री भएर संसद भइसकेपछि सर्वोच्चबाट मैले भने नि अघि ठ्याक्कै रेशम चौधरी जस्तो आफू अनुकूल बनाउनलाई दिएको सजाय हो यिनीहरूलाई। यिनीहरू अपराधी नै हुन्। रेशम चौधरी पनि अपराधी हो, रवि लामिछाने झन् महाअपराधी हो।
रवि लामिछानेले के अपराध गरे, कसरी भन्न सक्नुहुन्छ?
अरे यार, छिनभरमा नेपालको नागरिकता त्याग्ने, छिनभरमा अमेरिकन नागरिकता त्यागे भन्ने यो मान्छे कुनै पनि देशको नागरिक हुन सक्दैन, हो कि होइन? साँचो बोलेर म एक्लो हुन्छु भने म तयार छु, तर साँचो त यही हो नि।
होइन, जो व्यक्ति नेपालमा जन्मियो, सुन्नु न, नेपालमै पत्रकारिता, सुन्नु न, सुन्नु मनोजी, जो व्यक्ति नेपालमै जन्मियो, नेपालमै पत्रकारिता गर्यो होइन, आफ्नो केही समस्या बोकेर बाहिर गएर कमायो, अनि तपाईँहरूले कस्तो खेदो खनेको रवि लामिछाने, कस्तो खेदो खनेको, एउटा नेपालीको खेदो खन्नु भएको छ तपाईँहरूले।
आफ्ना जवान छोरीहरू तपाईँको अमेरिका छोडेर आएर नेपालमा राजनीति गरेछन्। होइन, तपाईँले बुझ्नु भएन, नेपालबाट 1 करोड 25 लाख जनताहरू विदेश गएका छन्, सबैले रविले जस्तै नेपाली नागरिकता त्यागेका छन् त। त्यो नेपाली नागरिकतालाई माया गर्ने नागरिकको सम्मान गर्नुहोस् न। यो त नेपाली नागरिकता त्यागेर गैर नागरिक भएको पात्र हो। यसलाई त कुनै पनि नागरिकता नदिएर तपाईँको अर्को सजाय दिनु पर्यो देशले, कुनै पनि देशले। के कुरा गर्नुभयो तपाईँले? जुन पात्रले देशको नागरिकता त्याग्छ त्यसले यो देश बनाउँछ? तपाईँ यो सम्झिन सक्नुहुन्छ, कल्पना गर्न सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ आफ्नो देशको नागरिकता त्याग्न?
गरिसके त उनले चितवनमा बस चलाएका छन्, पानी ल्याएर खुवाएका छन्, कसरी गर्न तपाईँको राजावादी अहिले यो जुन युवाहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ के गर्नुभएको छ भनिदिनुहोस् त एक दुई दिन।
कहाँबाट पानी ल्याएर खुवायो? किन? अनि हिजोको दिनमा त्यहाँको जनताले पानी खाएको थिएनन्?
होइन, उनले त्यहाँ पानी अभाव भएको ठाउँमा ल्याएर खुवाएका छन् नि चितवनको जुन क्षेत्रमा
अनि हिजो त्यहाँ त्यो मान्छे पानी नखाएर मरे?
अप्ठ्यारो थियो, उनीहरू 2 घन्टा 3 घन्टा गएर ल्याएर खान्थ्यो होला, अहिले घरमै आयो पानी।
त्यो उसको पब्लिक स्टन्ट हो। यो सबैभन्दा ठुलो संसारको स्टन्टबाजी, यो फटा हो यो मान्छे। यो कति ठुलो फटासम्म हो भने नि तपाईँको सिन्डिकेट के अरे के भन्छ त्यसलाई, क्रसर उद्योगमा हात हाल्यो, त्यहाँबाट फिर्ता आयो, जे जेमा हात हाल्यो सबैहरू फिर्ता आयो। अनि त्यो सेक्युरिटी यिनले मन्त्री परिषदबाट निर्णय के गराएको थिए हाम्रो डाटा, त्यो मन्त्री परिषदबाट निर्णय गराएर एक हप्ताभित्र निर्णय गराएर जुन गरायो त्यसमा 2 अरब घोटाला गरेका छन् भनेर स्वागत नेपाल लगायतका विशेषज्ञहरूले भन्दैछन्। त्यसको जवाबदेहिता खोइ गरेका? त्यसैले त त्यो आलिसान बङ्गलो महलमा गएर पार्टी कार्यालय खोले, बुझ्नु भएन? अनि अरू कुरो एमसिसीको यिनले कहिले विरोध गरे? नेपाली जनताले त विरोध गरेको छ नि। नेपाली जनता संहिताको विरोधीमा छन्। यो संहिता बलियो बनाउँछु भन्दैछ, यो तपाईँको धर्मनिरपेक्षता म मान्छु भन्दैछ, तर घन्टी चुनाव लिएर भोट माग्न जान्छ। कति ठुलो अपराधी होला। उसले भनिदिनु पर्यो यो घन्टी तपाईँको चर्चमा बजाउने घन्टी हो, होइन हिन्दूले बजाउने घन्टी हो भने धर्मको आस्था बोक्ने घन्टी बिहानै बेलुका घन्टी घन्टी भनेर लिएर हिँड्ने, मत पाउने, अनि म धर्मनिरपेक्ष छु भन्ने, यस्तो अपराधीलाई त भगवान्ले पनि सजाय दिन्छन्। हामीले त धेरै चाँडो दिन्छौँ, हेर्दै गर्नु। अब मिसन 84 भनेछ नि, उसको मिसन 84 नेपाल बेच्ने अभियान हो जुन हामी पुरा हुन दिँदैनौँ। मिसन 84लाई लगेट्ने अभियान सुरु हुन्छ हाम्रो।